गाइज, आज म चाहिँ के भने गुन्द्रुक पकाउन लागिराखेकी छु। गुन्द्रुक चाहिँ यो क्वारेन्टाइनको बेलामा धेरै तरकारी किन्न बाहिर निस्किरहनु पनि हुँदैन, लकडाउन छ र म चाहिँ एकदम क्वारेन्टाइनमै बसिराखेको छु। र आज चाहिँ म गुन्द्रुक बनाउन लागेको छु। गुन्द्रुकको तरकारी मैले जानेको प्रायः गरेर हामीले घरमा खाँदाखेरि यसरी नै हो बनाउने। यहाँ मैले तेल राखिसकेकी छु। अब म यहाँ पड्काउने चिजहरू यताउति यो मेथी सेथी के के सबै यो टाकान टुकुन पाँच फोरन भन्छन्, यसलाई चाहिँ सबै थोक पड्काउँछु। त्यसपछि गएर मैले खुर्सानी राखेँ, खुर्सानी पड्काएँ। हरियो खुर्सानी पड्काउँदाखेरिको हरियो खुर्सानीको टेस्ट नै छुट्टै किसिमको आउँछ, एकदम मिठो किसिमको। त्यसपछि गएर मैले चाहिँ गुन्द्रुकमा चाहिँ भटमास पनि राखेर बनाउने गर्छु र मैले भटमास चाहिँ यहाँ तयार गरेर राखेको छु क्या। मेरो भटमासको भाँडो चाहिँ यो हो। अनि यहाँ मैले खन्याएर ठिक्क पारेर राखिसकेको छु, किनकि मलाई चाहिँ अहिले भटमास बनाउनु छ। अनि त्यसपछि यो अलिअलि रातो रातो हुन लागिसकेपछि मैले चाहिँ यो भटमास भुट्छु, यसरी भटमास भुट्छु। यो भटमासलाई एकैछिन पाक्न दिन्छु। त्यसपछि म प्याज बनाउँछु, प्याज राख्छु। अब भटमास पाकिसक्यो, धेरै पाक्यो, डढिन पनि लागिसक्यो। यसलाई मैले चाहिँ सर्लक्क झिकेँ। यसलाई झिकेर टक्क पछि मैले अब भटमास झिकिसकेँ। अब मैले यहाँ चाहिँ प्याज फ्राई गर्छु। मैले आगो अलिक बढी भएर निभाएको थिएँ। अब म यसमा चाहिँ प्याज फ्राई गरेँ। प्याजलाई हल्का रातो रातो जस्तो बनाउँछु। यहाँ अघि नै यो फुराएका चिजहरू यहीँ सबै यहीँ छन्। यसमा चाहिँ म के भन्छ मेथी लगायत विभिन्न फुराउने पाँच फोरन पाँचवटा चिजहरू छन्। र यसमा अब म मसिनो पारेर आलु काटेको छु। आलु पनि गुन्द्रुकमा राम्रो देखिन्छ। मैले चाहिँ आलु फ्राई गर्दैछु, यहाँ आलु भुट्दैछु अब यो गुन्द्रुकको लागि। म यसैमा मैले आफूले चाहिँ यसरी नै हो घरमा बनाउने। यसमा चाहिँ म लसुन पनि राखेँ। अब भएसम्म त हरियो लसुन धेरै राम्रो हुन्छ यसको लागि, गुन्द्रुकको लागि बास्नादार पनि हुन्छ, फाइदाजनक राम्रो देखिन्छ। मसँग चाहिँ हरियो लसुन अहिले भर्खरै सकिएको भएर कोटी लसुनै राखेँ। अब म यसमा थोरै बेसार, त्यसपछि नुन राखेर भुट्छु। बेसार चाहिँ अलिक पहिला राख्यो भने अलिक कलर टक्क लाग्छ, देखिन्छ नुन राख्नुभन्दा अगाडि। आलुलाई पाक्न पाक्न लागेपछि अनि गुन्द्रुक राख्नुपर्छ। ल, आलु पनि करिब करिब पाकिसक्यो। अब यो आलु पाकेपछि मैले यसमा चाहिँ गुन्द्रुक तयार गरेर राखेकी छु। टक्क लाएर एउटा कचौरामा हल्का पखालेर, यसलाई पखालेर केही यताउति कहिले कहिले सुकाउँदाखेरि माटो साटो यताउति रहेछ र किरिङ किरिङ लाग्ने सम्भावना हुन्छ, तर यसमा त्यस्तो छैन। मैले चाहिँ 2-3 पानी नमिचिकन हल्का हल्का गरेर पखालेर राखिसकेको छु। अब यसलाई म गुन्द्रुक यहाँ फ्राई गर्छु एकैछिन। अब यसलाई एकैछिन फ्राई गरेर यसको बास्ना जब आउन थाल्छ तब यो तयार हुन्छ पानी राख्नको लागि। गुन्द्रुकको त खाने झोल नै हो, गुन्द्रुक फ्राई पनि खान्छन्, तर झोल मैले आज झोल बनाउन थालेको छु, त्यो पनि ढिँडोसँग खानलाई। यतापट्टि मैले ढिँडोको पानी पनि बसाएको छु। आज म मकै, गहुँ, फापर सबै थोक मिसाएर ढिँडो बनाउँदैछु। गुन्द्रुकको ढिँडो, गुन्द्रुक र ढिँडो हाम्रो नेपाली खाना। अब यो करिब करिब गुन्द्रुक चाहिँ फ्राई गरिसकेँ मैले। यसको मिठो बास्ना आएको छ है, कस्तो मिठो बास्ना चलेको छ। अब यसमा चाहिँ मैले टमाटर टमाटर चाहिँ यहाँ काटेर ठिक्क पारेर राखेको छु। अब यसमा चाहिँ टमाटर मिसाइदिन्छु। यसले गुन्द्रुक यसै पनि अमिलो हुन्छ नै, यसले चाहिँ टमाटर चाहिँ यसमा राख्दाखेरि धेरै राम्रो टेस्टी रहन्छ। त्यही भएर मैले टमाटरलाई एकैछिन फ्राई गरेँ भने टमाटर गल्छ अनि गुन्द्रुकको झोलमा मिल्छ। मैले यसलाई टमाटर एकैछिन फ्राई गर्छु है। अब टमाटर पनि करिब करिब गलिसकेको छ यसमा। अब मैले यसलाई के गर्छु भने टक्क लाएर मैले यसलाई चाहिँ पिठो मिसाएर पानी तयार गरेर राखेको छु। मैले अलरेडी नै यहाँ पिठो मिसाएर यसमा चाहिँ कर्नफ्लोर बजारमा पाइन्छ, त्यो राख्दा पनि हुन्छ, तर मसँग अहिले छैन। मैले चाहिँ गहुँको पिठो रहेछ, गहुँको पिठोमा पानी मिसाएर एक कचौरा बनाएर राखेको छु। अब म यहाँ सर्लक्क यो पिठो मिसाएको पानी गुन्द्रुकको लागि, नत्र भने गुन्द्रुक पातलो हुन्छ। यो मैले एक कचौरा चाहिँ राखेँ। अब करिब करिब गुन्द्रुक तयार हुन लागिसक्यो। मैले स्वादअनुसार नुन पनि अलिअलि थपेको छु, यो अलिक कम भएछ। त्यसमा चाहिँ मैले अब यसमा मैले अब अलिकता मसला पनि राख्छु। यहाँ अलरेडी पिँधेको मसला छ, कुटेर राखेको मसला, त्यो थोरै थोरै राख्छु। यसमा छ मेरो मसला चाहिँ, किनकि म खुल्ला बट्टामा मसला राख्दिनँ, उड्छ, यसको बास्ना पनि जान्छ, स्वाद पनि जान्छ। अब म एकछिनमा यो उम्लिन थाल्छ। यतापट्टि ढिँडोको पानी पनि तात्दैछ। ल, मेरो गुन्द्रुक पनि उम्लिँदै गरेको अवस्था। यता गुन्द्रुक उम्लिँदैछ मिठोसँग। आहा, कस्तो मिठो बास्ना, त्यस्तै मिठो चले। वाउ, यहाँ गुन्द्रुक उम्लँदैछ। त्यसपछि गएर मैले यहाँ चाहिँ ढिँडोको पानी पनि तात्दैछ है। अनि मैले यहाँ अचारको लागि चाहिँ यो खुर्सानी, हरियो खुर्सानीलाई यहाँ ग्यासमा अलिअलि पोल्दै पनि छु। यसलाई हल्का हरियो खुर्सानी यसरी आगो भए त अब कोइलामा धेरै राम्रो हुन्थ्यो नि, अब कहाँ पाउने कोइला। यसरी चाहिँ म हरियो खुर्सानीलाई यहाँ पोल्दै, यता गुन्द्रुक, आहा कस्तो मिठो बास्ना आइरहेको छ। यता पानी पनि उम्लँदैछ। म त यहाँ धेरै काम पो गर्दैछु त गुन्द्रुक र ढिँडो बनाउन। यता यो खुर्सानीलाई हल्का हल्का पोल्दैछु भने अचारको लागि यहाँ टमाटर पनि तयार गरेर राखेको छु पोल्नको लागि। यसलाई हल्का यो टमाटरको बोक्रालाई पोलेर त्यसपछि अचार बनाउँदा साह्रै टेस्टी हुन्छ। अब यो गुन्द्रुक करिब करिब पाक्यो। गुन्द्रुकलाई धेरै पकाउनु पर्दैन, उमाल्यो भने हुन्छ। अब यसमा मैले तयार गरेर राखेको भटमास, त्यो भटमास सर्लक्कन हालिदिन्छु, यहीँ मिसाइदिन्छु। अब यो करिब करिब गुन्द्रुक तयार भएको छ। कस्तो भयो म अलिकति टेस्ट पनि गर्छु है। अब यतापट्टि क्यामेरा फर्काउनलाई खै कताबाट फर्काउने, मैले यहाँ टेस्ट गर्नलाई अलिकता कस्तो रहेछ भनेर। वाह, साह्रै मिठो। पानी बाहिर, पानी यतै ढिँडोको पानी पनि उम्लिन थाल्यो। गुन्द्रुकमा थोरै नुन कम भएको जस्तो छ, तर म नुन कम खाने नै मान्छे हुँ, तर गुन्द्रुकको लागि चाहिँ अलिकता थपेँ। अब चाहिँ यहाँ फर्स्ट क्लास भयो यो गुन्द्रुक, एकदम तयार भयो, खानको लागि लायकको भयो। मैले गुन्द्रुक झिकेँ। अब मेरो त्यो अर्को यो टमाटरहरू यताउति तताउने पोल्ने सामान चाहिँ त्यो धोइ पखाली गरेको पनि छैन, धेरै समय भयो। मैले चाहिँ काँटाले काम चलाइराखेको छु। यता ढिँडोको पानी उम्लिराखेको छ, यसलाई एकैछिन बन्द गरिदिन्छु र म यहाँ टमाटर पोल्छु, खुर्सानी पोल्छु। अचारको लागि एकदम टेस्टी हुन्छ। र मैले गुन्द्रुकमा चाहिँ यो धनियाँ काटेर राखेको छु यहाँ। धनियाँ मिसाउन मेरो बाँकी नै छ। मैले चाहिँ अब यो अचारको लागि टिमुर मिसाएर म अचार पिस्छु सिलौटोमा। र अनि आज गुन्द्रुक, ढिँडो, अचार र साग पनि मैले अलरेडी तयार गरेर राखिसकेको छु यहाँ। साग, गुन्द्रुक, ढिँडो, अचार, आहा, खुर्सानी, टमाटर। ल करिब करिब यो तयार भयो। अब यो पिस्नको लागि तयार भयो। यो मैले निभाउँछु यसलाई। यो पनि अर्को पनि अलिक पुग्दैन भनेर के खाने तिनजना छौँ नि त, बहिनी पनि छ आज, छोरी म बहिनी तिनजना भएर खानु पऱ्यो नि त।
ढिँडो मन पर्दैन पनि भनी टोकल्छन्, तिनीहरूलाई मन नपरेर हुन्छ, फाइदाजनक चिज। अब मैले चाहिँ यो टमाटरको लागि तयार भयो, अचारको लागि टमाटर तयार भयो। यसलाई मैले ग्यास निभाएँ। अब पालो आयो ढिँडोको। ढिँडोको पानी उम्लिसकेको छ, मैले उम्लिकन निभाइसकेँ, किनभने उम्लिँदा उम्लिँदै पिठो राख्यो भने ढिँडो डल्ला पर्छ। त्यही भएर मैले पानी निभाएर, ग्यास निभाएर अब म पिठो पनि अब आजकै छाकलाई मात्र पुग्ने छ, अलिकता छ यो। यसमा मिसमास गर्छु, गहुँको पनि फापरको पनि। यो चाहिँ शुद्ध मकैको मात्रै हो। अब म ढिँडोको पानीको लागि, ढिँडोको लागि यता तयार गर्न थालेँ।